न्यायिक प्रक्रियासँग जोडिएर अर्घाखाँची जिल्ला अदालतको कार्य सम्पादनको अवस्था कस्तो छ, हामी यहीबाट सुरु गरौँ।
नेपालको न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना अनुसार प्रत्येक वर्ष आफूले कार्य सम्पादन गर्ने कार्यहरूको वार्षिक कार्ययोजना हामीले बनाएका हुन्छौँ। त्यही वार्षिक कार्ययोजनाका आधारमा हामीले कार्य सम्पादन गर्ने गर्छौँ। न्यायपालिकामा आर्थिक वर्ष 61-62 देखि न्यायपालिकाले आफ्ना कार्यहरूलाई योजनाबद्ध र व्यवस्थित ढङ्गले सम्पादन गर्नको लागि वार्षिक र पञ्चवर्षीय रणनीतिक योजनाको रूपमा योजना तर्जुमा गर्न सुरु गर्यो र त्यही अनुसार अहिलेसम्म चारवटा पञ्चवर्षीय रणनीतिक योजना कार्यान्वयन भइसकेको अवस्था छ भने आर्थिक वर्ष 81-82 देखि आर्थिक वर्ष 85-86 सम्म न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजना कार्यान्वयनमा रहेको छ। त्यही योजनाले तय गरेका लक्ष्य र उपलब्धिहरूलाई हासिल गर्नको लागि हरेक अदालतले आफ्नो वार्षिक कार्ययोजना हरेक साल साउनको पहिलो हप्तामा निर्माण गर्ने र त्यसैलाई फलोअप गरेर कार्य सम्पादन गर्ने गर्दछ। त्यही सम्बन्धमा हाम्रो वार्षिक कार्ययोजनाले यस अदालतमा कुल यो आर्थिक वर्ष 2082-2083 मा कुल जिम्मेवारी सरेर आएका 71 मुद्दा र नयाँ दर्ता भएका 468 मुद्दा गरेर कुल 539 मुद्दा यस अदालतमा दर्ता हुन्छन् भन्ने अनुमान गरेको थियो र त्यो अनुमान अनुसार जिम्मेवारी सरेका 71 र नयाँ दर्ता भएका 468 मध्ये 280 गरेर 351 मुद्दा फैसला गर्ने भन्ने लक्ष्य थियो र त्यसरी फैसला गर्दा 65% मुद्दा फर्सोट गर्ने भन्ने हाम्रो वार्षिक लक्ष्य तय गरेका थियौँ। अहिलेसम्मको कार्य सम्पादनलाई हेर्दा हामी कहाँ जिम्मेवारी सरेका 71 मुद्दा र हामीले वार्षिक लक्ष्य अनुमान 468 भनेका थियौँ, तर आजको दिनसम्म हेर्दा त्यो हाम्रो अनुमानित लक्ष्यभन्दा बढी मुद्दा दर्ता भएको अवस्था छ। 503 मुद्दा दर्ता भएर कुल मुद्दाको लगत 574 रहेको अवस्था छ भने हामीले वार्षिक फर्सोट लक्ष्य 351 राखेका थियौँ भने आजको दिनसम्म हामीले 412 मुद्दा फर्सोट गरेर कुल बाँकी मुद्दा 162 बाँकी रहेको अवस्था छ र फर्सोट प्रतिशतलाई हेर्दा करिब 71% मुद्दा फर्सोट भएको अवस्था छ र सबै 162 थान मुद्दा हामीसित बाँकी रहेका सबै मुद्दा एक वर्षभित्रका बाँकी रहेका छन्। एक वर्ष नआएको कुनै पनि मुद्दा बाँकी रहेको अवस्था छैन।